सेवा साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको यो अर्को भिडियोमा। अनि म चाहिँ आजसम्म एकदमै आरामै छु होइन। देशमा यत्रो ठुलो आन्दोलन हुँदा पनि मलाई चाहिँ एक छिरिक पनि केही हुन सकेन साथीहरू, किनकि म डन हो भन्दै। सो म एकदम फाइन छु। I hope तपाईँहरू पनि सबैजना आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा राखेको छु होइन। अनि एकदमै धेरै दिन जस्तो लाग्छ, अस्ति सातकुवा गएको भिडियो हिजो लगाएको थिएँ होइन, 2-3 दिन 4 दिन भयो क्या भिडियो नबनाएको। अनि अब त यो भिडियो बनाउने लत बसिसकेछ साथीहरू है। एक दिन भिडियो बनाएन भने कति दिन नबनाएको जस्तो लाग्छ त, कति दिन नबनाएको जस्तो। अनि झन् भ्लग नबनाएको त कति भयो होइन, यो यस्तो भएकोदेखि अस्ति फेरि बिरामी भएँ अनि बिचमा यस्तो भइहाल्यो, अनि त्यहाँदेखि बनाउनु पाएको छैन। अनि यसरी दिल खोलेर बोल्नु पाइनँ भने त्यो अब फेसबुकको भिडियोमा 1 सेकेन्डको के अरे 1 मिनटको भिडियोमा कति नै बोल्नु र होइन। अनि यो भ्लगमा यसरी जस्तो मजाले यसरी बोल्नु पाएन भने, तपाईँहरूलाई सुनाउनु पाएन भने मलाई उकुस मुकुस हुन्छ साथीहरू, उकुस मुकुस भइरहेको छ। सो आज उठेर अब चाहिँ देशको अवस्था पनि अलिकति ताहा लाग्यो होइन, जस जहाँसम्म ताहा लाग्यो भनौँ न। अनि अब आफ्नो अब त हामी पनि अगाडि बढ्नु पऱ्यो होइन, मतलब आफ्नो जीविकोपार्जनहरू त गर्नु पऱ्यो। अनि यो अवस्थामा आजबाट चाहिँ टक्क पुरानै पुरानै सिस्टममा भिडियो बनाउने भन्ने मैले सोचिरहेको छु। अनि उठेर मिनी भ्लगको लागि अलिअलि भिडियोहरू खिचेँ, अनि त्यसपछि अहिलेलाई चाहिँ भने सब्जी काट्दैछु। ओके, यो घरभित्र बसेर भिडियोको स्टार्ट गरिरहेको छु मैले। अनि अब पानी परिरहेछ हाम्रोमा त साथीहरू, पानी परिरहेछ बाहिर, मजाले पानी परिरहेछ। घाँस काट्नु जानुपर्ने, यस्तोमा कसरी काट्नु। अनि अरू बेला चाहिँ मम्मीले खाना पकाउनुहुन्थ्यो, हामी घाँस काटेर आएर खाना खान्थ्यौँ होइन। आज पानी परेको छ, अनि सुरुमा भातै पकाइहालौँ, खाएरै पानी रोकेपछि जाऊँ न भने जस्तो भयो। एन्ड then म काट्दैछु सब्जी, अहिलेसम्म काटेको सब्जी। अनि यहाँ छ यो। अब जान्छु आलु लिनु। ओके, फेरि घरकोहरूले कराउनु बेर छैन, बिहानबाट बिहानबाट के भन्छ भिडियो नै बनाइरहेको छु आज। रिस उठ्छ क्या फेरि घरकोहरूलाई मेरो भिडियो बनाएको देख्यो घरकोहरू। अब भात तिन पकाएर खाएर मात्रै आज चाहिँ गोठालै गर्नु पर्ला मम्मी। कसरी काट्नु यस्तोमा? थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। यो फर्सी हेर्नु न, मैले अहिले भर्खरै अघि भर्खरै क्या के भन्छ सब्जी पकाउनु पऱ्यो भनेर काटेको, यस्तो पहेँलो छैन, चिनीभन्दा गुलियो गुलियो न गुलियो, मुखै गुलियो भयो। अनि फेरि आलु र भिन्डी नै पकाउनु पऱ्यो भनेर। ल अब साथीहरू म यो आलु काट्छु है, फर्सी काट्दैछु है। खानासाना खाइसक्यौँ। यो
तर अल्छेको सबै चिनिन्छ क्या।
के भन्छ यो छोटो भ्लग फेरि भ्लग बनाउने क्रममा चाहिँ अलिकति मिस हुन्छ साथीहरू। अघि छोटो भ्लग बनाएँ, अहिलेसम्म बिर्सिहालेछु भ्लग बनाउनु। ल फर्सी काटिँदैछ तर फोहोरी छ है।
अब धोएपछि त यो सबै चिसो हुन्छ।
हो
हुन्छ, तर एकछिन धोएर एकछिन राख्न।
कसले मेरो कुरा गरे खायो साथीहरू?
मैले।
हेर्दाखेरि पनि
खासमा तिहुन खानुलाई काटेको थियो, तर यति पहेँलो रहेछ अनि काटेर चाखेको त चिनीभन्दा गुलियो छ। त्यही भएर चाहिँ हामी उसिनी खाने भन्ने कुरा आयो सुड्डीहरूको, त्यही भएर मैले पकाइदिँदैछु है।
फलामे कन्ती पनि देखाइदिउँ।
कहाँ गएर धुनुपर्ने अब यो?
यार धारामा धारामा धुनु पर्यो नि, डल्लै धोइहालेको भए पो त।
बरु तेल दिउँ तेल दिएनौ।
छोएको नि।
पत्ता नहीं है। तँलाई पर पनि देखाइदिनु।
पर त आउनु पो पर्छ, के को देखाइदिनु?
दिनु है।
क्यामेराम्यान त अनि कहाँ सुख पाउँछ होइन साथीहरू?
तेरो छाला काटेर सुकाइदिन्छु अनि।
यस्तो छाता लिएर आउने क्यामेराम्यानले।
पर्दैन, चाहिँदैन, ओर्दिन। कुन के कुन हातले समाउनु बिचमा।
तालु दुखेर आफ्नो चाहिँ रातभरि अनि उठेर तेल ठोकेर बल्ल पानी पऱ्यो। शान्तिको सास बल्ल फेर्नु पाइयो गाइस।
या
अनि
ल।
किन साह्रो माथि हो त यो फेरि। पानी परेर हाम्रोतिर चाहिँ साथीहरू नन स्टप पो परेको परेको छ त बेलुकीदेखि नन स्टप। अलि त बिहानै खनिरिक्ला।
भएन यो।
डेक्चीमा पो डेक्ची पो सम्झिएँ त हौ मैले त, के पारा नि।
तेरो बाउको टाउको पनि सम्झिन्छस् त।
खानु चाहिँ खोज्नेहरू, पकाइ नखानेहरू।
डेक्चीमा चाहिँ सलल पानी लगा न। त नजानेको हौ। अनि झम्लै झम्लै गर्दै निकाल, सबै छुटाइदेऊ।
कस्तो खुट्टै भिज्नु हुँदैन त,
तर नजानेको हौ।
कस्तो नजान्नु।
यहाँ चाहिँ लाउनु नि हौ।
किन चाहिँ लाउनु त त्यहीँ चाहिँ?
चलमल गर्नै नहुने गरी पानी खेलाउँछ अनि कहाँबाटको भिडियो हुन्छ।
शोभाले साह्रो मनपर्छ पाकेको फर्सी। ला शोभा, पाकेको फर्सी छ्या मम्मीले त के गरिन्छ अति फेरि जित्तेले फोटो खिच्दा घुमाइ घुमाइ खिचिदिएको जस्तो गरिन्छ।
ल
छड्केहरू पो फोटो खिचिदिए भनेको त
त एक ठाउँदेखि खिच्छस् एकहोरी भन्छस् त लु।
एक ठाउँदेखि त घरि फेरि फिल्म जस्तो नि यस्तो पर राखिहालेर घरिकै फेरि घुमाइ घुमाइ ताके ताके नजरको तिर। ल come here,
तेरो
come here guys, guys खतरा पानी परिरहेछ यहाँ। यता रक्सीको भान छ साथीहरू।
ला
देप्पाले खिच्नु न, कहिलेकाहीँ त म पनि रिसी धमला जस्तो अरूलाई क्यामेरा दिएर बोल्नु पाउन हो। यता देप्पाले रक्सी पार्दै हुनुहुन्छ साथीहरू।
सिधा।
अनि म भने अब पहिलो फर्सी बसाउने तारफारमा छु, उसिनेर खाने भिटामिन ए आज हामीले। एन्ड then खाना चाहिँ अघि खाइसक्यौँ। अनि पानी परेको अवस्था छ। यो अवस्थामा अनि यो अगाडितिर बाख्रा बाँधेर हाम्रो घरहरूको आँगनहरूको तपाईँहरूले परिवेश देख्न सक्नुहुन्छ। अनि कमैहाङ नेपाली काम गर्दैछ यहाँ फेरि। ल्याउनु। क्यामेराम्यान ए यता देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो क्यामेराम्यान। ल अब भने फर्सी बसाएर खाने हाम्रो प्लान हुँदैछ है।
पानी सालको पत्ता पहिला लगा।
मलाई मन पर्दैन तर
ख्यार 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 ख्यार
खोइ सालको पत्ता
उत्ताने पारेर राख्नु होइन। उति के हो, आँखा छैन? त्यही लगा न, त्यही भयो। त्यत्रो उठ्न पर्दैन है।
घाँसिहालेको छ। म यस्तो म भन्दा पनि केटी मान्छे भएपछि यस्तो हुनुपर्छ साथीहरू।
पानी थोरै लाउनु।
ए त एउटैले भरि जाँदो रहेछ है, के को बित्थामा। आफूलाई मन नपरे पनि अर्काको लागि भए पनि पकाउनु पर्छ।
कसलाई मन परेन?
मलाई
मन पर्दैन।
I don't like English पो बोल्छु त फेरि म त। अचेल त खतरा पो भइसकेको छु त।
पानी थोरै लाउनु,
स्टेफन रोबर्ट कहाँ? प्रवासको फिल्म हो, प्रवासको फिल्म हो।
पानी लाउनै पर्दैन।
अनि स्टेफन रोबर्ट भने त
अरूले के भन्दैन र?
के भन्नु पाउँछ त्यो?
स्टेफन रोबर्ट भन्ने त त्यो the return of rebel 2 मा छ नि त, कस्तो मिठो फिल्म छ नि।
अलिक छेप्पै लगाउने नि त हौ, फर्सी पकाउँदा पकाउँदा। किन राखिरहेको यो?
फर्सीको माउ चाहिँ यहाँ छ, एकजना फर्सीको माउ हेर्दैछ। सम्याङ देप्पा, धने देप्पा, धनबहादुर राई। अरे खेमुनी रहेछ नि, साँच्ची नै खेमुनी रहेछ।
जाँगाले देख्दा यो फर्सीको बियाँ उक्काएर राम्रो धोएर राखिराख्ने छैन।
देप्पा।
घिनलाग्दो पार्यो।
कालो देखियो तर हाई भन्दैछ साथीहरू तपाईँहरूलाई देप्पाले। देप्पा बोल्न सक्नुहुन्न है। मामुको हातबाट अब फेरि यस्तो हुँदैछ। अघिसम्म तपाईँहरूले देख्दै हुनुहुन्थ्यो छोरी रिपोर्टर अनि मामु क्यामेराम्यान देख्दै हुनुहुन्थ्यो। अब भर्खरै फेरि मामु रिपोर्टर भएर छोरी क्यामेराम्यान भइसकेको छ साथीहरू।
ल्याइहाल्नु होला नि त, के इच्छा भयो?
खै म काट्छु कि आफै काट्ने? वो लोग मुझे मार रहे हैं, क्यों नहीं मार रहे? अब यसमा पो काटेर बसाउँछौँ साथीहरू, अनि त्यसपछि पाकिसकेपछि भेटौँ ल। अब चाहिँ साथीहरू म चाहिँ घाँस काट्ने सकिसकेँ है, तपाईँहरूलाई थाहा छैन किनकि मैले भिडियो बनाइनँ। सही अहिले चाहिँ दिउँसोको लगभग 5 नै बज्नु लाग्यो होला। बिहानभरि पानी पर्यो अनि दिउँसो चाहिँ मम्मीहरू गोठाला जानुभयो। म चाहिँ घाँस काट्दैछु यहाँ, काट्दैछु होइन, काटी ल्याइसकेँ एक डोको, सानो डोकोले एक डोको। के गर्नु, धेरै काट्नु सक्दिनँ भन्दै। 5 बजिसकेछ। आया। सो म पनि जान्छु, गएर छिट्टो खाना पकाउँछु, भिडियो पनि एडिट गर्नु छ। केबाट ल्याउनु? भदौको दिन यति साह्रो सब्जीको चाहिँ तहल्का मचिन्छ नि साथीहरू। आँखा दुखेको छ, जहिले दुख्छ। लुङ्गीमा सब्जी टिपेर ल्याउँछु। माथितिर बोडी छ, अब बोडी खाने बेला हुनु लाग्यो साथीहरू। बोडा बोडा भन्छौँ हामी चाहिँ, बोडा भनेको फेरि बुढा भनेको जस्तो सुन्नुभयो होला। बोडी। छ्या यस्तो छ त हौ, के चाहिँ लानु यहाँबाट, केही छैन हेर्नु न। सब्जीको नाममा भुत्रो भाङ केही छैन। हाम्रो करेसाबारीमा हेरौँ के के रहेछ है। मूलको पानी कुलको छोरी पर्या नलौ आँखा यतातिर नलौ आँखा यतातिर भनेर गीत गाउँदा कस्तो लाग्छ तपाईँहरूलाई? आँखाको दानै दुख्यो हौ साँच्ची भनेको। किन्नै पर्ने भयो त्यो के अरे ब्लू कटको चस्मा चाहिँ किन्नै पर्ने भयो। यो चोटि चाहिँ किन्नु पर्यो हो। साह्रो पो आँखा त दुख्नु थाल्यो त साथीहरू, के भएको? ए बैगुन छ, म बैगुन टिप्छु है। अब हामी बैगुन टिप्नुपर्छ है। अनि अर्को उ यहाँ सोबक फलेको छ कति धेरै। ए सोबकको बोट पो यहाँ त घिरौँला जस्तो देखिएछ। घिरौँला त मलाई त यति मनपर्छ नि साथीहरू, तेल धेरै लाएर पकाउनुपर्छ, कस्तो मिठो लाग्छ। कोही कोही चाहिँ रिसाउँछ होइन, तर मलाई मनपर्छ। तर अहिलेको साल घिरौँला भने छैन हाम्रोमा। Why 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 why. बैगुन पनि कति खानु, अहिले त खाँदा खाँदा वाक्क भइसक्यो।
मैले रोपेको पोहोर साथीहरू यो बैगुन यस्तो मजाले भयो नि। मल चाहिँ ड्याडीले लगाइदिनु भयो होला, तर अब फेरि भिडियो हेरेर उफ, मैले लगाएको मल भन्नुहुन्छ होला है। अचेल चाहिँ ड्याडीले पनि भिडियो हेर्नुहुन्छ, नभए मम्मीले मात्रै हेर्छ, मामुले मात्रै हेर्छिन्थ्यो नभए। वाउ साथीहरू, सबक्क कसलाई मनपर्छ? यो सबक्क पनि तिउन खानु हुँदो रहेछ क्या, मैले हिजो अस्ति नै थाहा पाएको। खासबारीदेखि आएको दिन सबक काँडा पो हुने रहेछ, मलाई के थाहा, चुप्पा गरी हिँडेको त ओठभरि लाग्यो। साइड फर्स्ट टाइम चुप्पा गरेको यार, कसैलाई यसरी काँडाले घोच्यो। फर्स्ट टाइम कसैलाई चुप्पा गरी हिँडेको साथीहरू, के अरे सोबकलाई गरेको होइन, ओठभरि काँडाले घोचिदियो। What nonsense, मान्छेलाई नगरी काँडालाई गर्ने हो भनेर होला नि। ए मान्छेलाई नगरी यो सोबकलाई गर्ने हो। ओठभरि लाग्यो। नलौ आँखा यतातिर हाम्रो करेसाबारी। तर मेरो फोनले यस्तो यो स्मोक ल्याउँछ नि, त्यो भएर कस्तो ब्युटिफुल नै देखिँदैन क्या। जहिले आमा के आयो कानतिर हुर्र गर्दै। जहिले साथीहरू खै के भन्नु भन्नु म त खै हौ, एउटा छैन त फेरि टाउको घुमेर। फेरि आफ्नै घरमा त बिरामी नै हुँदा पनि अलिक कम जस्तो लाग्दो रहेछ क्या। यतिको बिरामी खासबारी हुँदा लाग्नु भयो मलाई सिकिस्ता छु जस्तो फिल भइसक्यो, सिकिस्ता बिरामी भए जस्तो। नझारे आमा आँसु काँधेका मूल बाटो हेरेर। आँखाको दाना पनि दुख्यो। मलाई अल्छी लाग्यो भने यस्तो अचम्म गरी अल्छी लाग्छ नि साथीहरू, साँच्ची भनेको यस्तो अल्छी लाग्छ नि, त्यो छेउमै भएको सामान पनि नटिपी हिँड्नु जस्तो अल्छी लाग्छ क्या। फेरि जाँगर चलेको दिन यति जाँगर चल्छ, ए बस्न ए भन्दाखेरि पनि म काम गर्छु। अरे अल्छी लागेको दिन यसरी अल्छी लाग्छ नि। आफा काँडा हुँदैन रहेछ क्या यो सोबकको साँच्चीले। सो I'm return back भइसकेँ म चाहिँ। अब त्यहाँदेखि मुनि जान मन लागेन मलाई, अल्छी लाग्यो, अर्कै पर्ने। कस्तो अल्छेनी रहेछ भन्नुभयो होला नि तपाईँहरूले, तर I'm not अल्छेनी है। फेरि गोबरले अब भरिनु थाल्छ यो। गाईगोरु बाख्रा चाहिँ मम्मीहरूले लिएर जानुभएको छ है गाइज।